यो भिडियो लिएर प्रस्तुत आउनु पाउँदा चाहिँ आफैलाई खुसी लागेको छ। मसँग काली पनि छ। अनि आज चाहिँ के भनेर भन्दाखेरि मेरो दा चाहिँ बाहिर छ, अनि बाहिर छ, उहाँलाई चाहिँ हामी सामान पुऱ्याउनु पर्ने छ। अलिअलि मेडिसिनहरू के के जति छ, त्यो चाहिँ हामी पुऱ्याउनु जाँदैछ, होइन? अनि दाले चाहिँ कालीलाई कल गरेको थियो अरे। किन कल गरेको थियो? किन उठाएन भनिदिनु त।
सुतिरहेको थिएँ नि त, फोन साइलेन्समा राखेको थिएँ, थाहा पाइनँ।
ए, अन्त नउठाएको फोन। यस्तो छ साथी हो, आजको भिडियो चाहिँ हामी चाहिँ त्यो दाको ठाउँ घर चाहिँ म चिन्दिनँ, कालीले चिन्छ अरे, अनि उहाँलाई हामी डेलिभरी गर्दैछौँ, होइन? कोही बेला यस्तै कामहरू पनि हुन्छ, जो काम चाहिँ एकदमै जरुरी छ, आफ्नो ड्युटी छुटाएर भए पनि त्यो कामहरू हामीले गर्नुपर्छ, होइन? मेरो दा चाहिँ उता कहाँ इजरायलमा हुनुहुन्छ, त्यही कारणले गर्दा उहाँलाई पठाउँदैछु त्यो सामान। अब हेर्नुपर्छ। मलाई चाहिँ हिजो बाटोमा आउँदै गर्दा चाहिँ एकजना केटीले निकै मजाले हात हल्लायो, होइन? फेरि को होला, को होला भनेर भन्दै थिएँ, होइन? फेरि पछाडि मलाई छोडेर गयो, त्यहाँबाट पनि फेरि मजाले हात हल्लाएर गयो क्या साथी हो। अनि आजसम्म मलाई चाहिँ त्यो चाहिँ को होला भनेर चाहिँ जिज्ञासा मनमा भइरहेको छ। या त मेरो सब्सक्राइबर, मेरो फलोवर्सहरू हो किन, होइन? न को हो, होइन? त्यो चाहिँ अब म आफै ताजुब भइरहेको छु।
हो भने चाहिँ मेसेज गरिदिनु।
हो भने चाहिँ हजुर हुनुहुन्छ भने चाहिँ, होइन, अब अन्जान ठाउँमा चाहिँ अब त्यसरी म्यासेजहरू, हातहरू हल्लाउँदाखेरि आफूलाई पनि कस्तो लाग्छ नि त गाइस, होइन? अब को चाहिँ होला, होइन? त्यो कारणले गर्दाखेरि अब अलिकति उयो नि हुँदैछ मनमा। त हो भने चाहिँ कमेन्ट गरिदिनु होला है साथीहरू, मेरो आइडीमा गएर। हेलो, हेर्नु, यो चाहिँ कहाँ अरे? यो चाहिँ बालासन ब्रिज होइन? यो चाहिँ बालासन ब्रिजमा हामी आइपुगिसकेको छ। आज चाहिँ हामीलाई चाचाले चाहिँ फोकटै लगिदिने अरे भन्दैछ। चाचा वैसे बोल रहा है ना? हेरौँ अब के हुन्छ, बनाउँदै रहेछ नयाँ ब्रिज। अब हामी चाहिँ च्याङ्गा गएर चाहिँ कहाँ जानुपर्छ भन त?
कहाँ?
च्याङ्गा गएर चाहिँ कहाँ जानुपर्छ?
बिहामा?
होइन हौ, दबाई ल्याउनु, त्यो पुऱ्याउनु जानु पऱ्यो नि।
ए, पर घरदेखि अलिकति पर।
अन्त त्यहाँ जानुपर्छ। अन्त टाढो छ आजको यात्रा, होइन? साथी हो, कस्तो लाग्दैछ हौ? आजदेखि चाहिँ हामी अलिक राम्रो भिडियो बनाउने चक्करमा छु, किनभनेदेखिलाई अस्तितिर चाहिँ अलिक भिडियो खासै भएन, म आफै पनि सेटिस्फाइड छुइनँ त्यो भिडियोहरूमा, किनभने धेरै टाइम दिनु नपाएको कारणले गर्दाखेरि। आज चाहिँ तपाईँहरूले मजाले हेरेर चाहिँ हामीलाई साथ सपोर्ट चाहिँ दिनै पर्ने हुन्छ, होइन? चाहिँ मलाई रसदाना पनि ल्याइदिनु भनेको छ, अनि पठाइदिनु भनेको छ। अब रसदाना पनि किनेर म पठाउँछु। आजको भ्लग चाहिँ यस्तै छ है साथी हो।
बागडोग्राको दामी।
बागडोग्राको अब मैले चाहिँ इजरायल दादालाई चाहिँ रसदाना किनेर पनि पठाउनु पर्ने हुन्छ, होइन? खानु मन लाग्यो भन्दै थियो, अब पठाइदिनु पऱ्यो नि। अब हाम्रो चाहिँ के भयो, गाडी चेन्ज भयो हो। त्यो गाडीले त हामीलाई बागडोग्रासम्म मात्रै ल्याइदियो नि। अब फेरि हामी झोला पुला बोकेर चाहिँ जाँदैछु उता। यात्रा लामो छ आजको, हेरिदिनु होला हाम्रो यात्रा चाहिँ कहाँसम्म हुन्छ भनेर। ल, तिनचोटि भइसक्यो चढेको नि त।
ए, अँ।
अन्त?
अस्ति म र आमा आउँदा त एउटा रिक्सा नपाएको कि।
ए।
एउटा रिक्सा पाएँ कि। एउटा रिक्सा मात्छ है रिक्सावाला।
अँ, त्यो
होइन, एउटा छ नि, मात्छ है त्यो। हामी त एउटा पाएँ कि, चढेको त कस्तो अँ, उयो पो रहेछ, मातेको रहेछ कि, अन्त झऱ्यौँ नि आमा र म।
पुरा मात्यो।
डर लाग्यो। अँ, पहिला पनि थाहा पाइनँ, हामी चढेर आयो कि, उयो उयसमा त कस्तो कुदाएको कि।
यो चाहिँ बागडोग्रा हो है, बागडोग्राको उकालो ब्याङडुबी जाने बाटोपट्टि। अब हामी च्याङ्गा जाँदैछौँ आज फेरि हो। सामानहरू पुऱ्याउनु पर्यो दाजुको लागि भनेर नि गएको नि। आजको एपिसोडमा हजुरहरूलाई हामीले धेरै यात्रा गराउनेवाला छु। अनि यो यात्रामा चाहिँ हजुरहरू एकदमै अन्तसम्म जोडिरहनु होला हाम्रो भिडियोमा, होइन? ल है साथी हो। सो गाइस, अब असली फेरि कुरा चाहिँ आयो, स्कुटी भेटायो हामीले हो। जाँदैछ अब हामी के भनेर भन्दाखेरि मिस्टी किनेर जाने हो। स्कुटीमा तेल हाल्ने, त्यहाँदेखि मिस्टी पनि पठाइदिनुपर्छ दालाई। त्यही भएर चाहिँ त्यो मिस्टी किन्नुको लागि हामी अब कुन चाहिँ दोकान अरे हो?
गर्ने त हो।
म त चिन्दिनँ त्यति साह्रो, अब बागडोग्रामै किनेर
त्यहाँ राम्रो पाउँछ नि त।
हेर्दै हामी चाहिँ अब जाँदैछु, होइन? मेन रोड आइपुगिसक्यो बागडोग्राको, बिस्तारै जाँदैछु।
सलिमा राइडर फेरि पुग्दासम्ममा चाहिँ चारवटा गाडी चाहिँ चेन्ज गरेँ। अब यो चाहिँ हाम्रो फिक्स होला जस्तो छ है गाडी, यसले नै हामीलाई पुऱ्याउँछ होइन। मेरो कालीले चाहिँ अब मलाई लाँदैछ। अब उसको गाउँमा त अब एकदम के भन्नु, दादागिरी चलिहाल्छ क्या। बागडुग्रो बागडुग्रो बागडुग्रो, तल तल तलबाटै जाने होइन।
कहाँ
खुट्टाले गर्दाखेरि चाहिँ धेरै दिन बादमा चलाएको होला स्कुटी पनि उसले होइन।
अहिले पनि तपाईँ हल्लिँदै बस्नु हुँदैन नि।
म हल्लेको छैन हो, भारी नभए त म चलाउँछु नि, के गर्नु, भारी छ।
टक टक मात्रै हुन्छ क्या त्यति बेला। अब खराब भए गइहाल्छ।
यो चाहिँ बिहार मोड है हो। यो चाहिँ हामी बिहार मोडमा छु। अहिले चाहिँ हामी बिहार मोडको मुनि गएर पेट्रोल पम्प गएर तेल हाल्ने स्कुटीमा, अन्त त्यहाँबाट जाने हो।
मिठाई किन्ने, मिठाई पनि किन्ने।
मिठाई पनि पाइहाल्छ, हामी मिठाई पनि किनिहाल्छौँ, त्यहीँ किन्छौँ। त्यहाँबाट चाहिँ हाम्रो डाइरेक्ट घर जाने, त्यहाँबाट रन्जित दाकोमा जाने। फ्लाइओभरले गर्दाखेरि त हो, फ्लाइओभरले गर्दा त मुनि त शीतल है।
कस्तो शीतल
पेट्रोल पम्प चाहिँ कहाँ छ?
यहाँ।
अन्त रङ वे भयो हुँदैन नि है।
अब त्यही त गएको यहाँ।
ए लु त
कहाँ हाल्छ हौ?
पेट्रोल उपर हो, पेट्रोल लेखिरहेको छ त।
यहाँ
यहाँ त हो त, यहाँ हो पेट्रोल।
यहाँ बुझ,
ऊ यहाँ इनोभा, उहाँ इनोभा रहेछ नि।
यहाँ भनेको
यहाँ यो गाडी लगाएको यता हो।
यहाँ अरे हौ, यहाँ भन्दैछ।
ए त्यही त,
जहाँ हाल्दा पनि भयो त अन्त उत्रिनु न, मेरो हुँदैन त यहाँ।
250को हाल्नु ल, 250को तेल हाल्ने हामी 250 रुपियाँको होइन, 2 लिटर जस्तो पाउँछ। अन्त भोलि यताउता घुम्नु। हाम्रो हेर्नु न स्कुटीमा ब्यागहरू चाहिँ यति बेसी भइरहेछ, मेरो हातमा पनि एउटा छ हो। तेल त रहेछ र अन्त है,
कति दिन बादमा कुदायो मैले, महिना कुदायो नानी है,
त्यही त तेल त रहेछ तर
थिएन हौ।
अब हामीलाई ढुक्कै भयो, तेल चाहिँ हालिसक्यो। अब हामी कहाँ जाँदैछु? मिस्टी किन्नु। खास आज खास काम चाहिँ अब मिस्टी किन्नुपर्छ हो। ओ यता किनौँ न होइन,
ए ऊ पर त्यही त हेर्दैछु कहाँ गयो भनेर।
पर हो, यहाँ हो, कता हो दोकान चाहिँ? अघि कहाँ देखाउँदै थियो अन्त?
अघि मैले कहाँ पो देखाउँदै थिएँ त्यहाँबाट त उतै गएछ कि क्या हौ।
कता हो मिठाई मिस्टी दोकान चाहिँ? यता त होइन होला है,
ऊ तल यहाँ यस्तो गरेछ नि त,
उता हो। लु हामी चाहिँ मिस्टी दोकान खोज्दैछु अब, यही बाटो हो।
यहाँ यस्तो बनाएछ नि त, अन्त म त कन्फ्युज भयो नि। ऊ यहाँ हो,
ए खै मलाई त म त चिन्दिनँ। ए यो दोकानमा यहाँ?
यहाँ हो, ऊ यहाँनिर। त्यही त यस्तो बार थिएन नि त सधैँ।
ए कति हामी त कन्फ्युज भयो नि साथी हो। अब हामी किन्दैछौँ। बट्टाको पाउँछ क्या अन्त यहाँ? 1 किलो मात्रै हो नि त फेरि यो। यो चाहिँ हामी लाने हो अब। हुन्छ त्यही एउटै दिनु नि ल।
यो एउटा उयो
अरू के लाने? रजना चाहिँ हामी किनिसकेँ।
दुध दही पनिर। अन्त
ए साथी हो, हामी चाहिँ फेरि लाग्यो। आजको चाहिँ यस्तो छ अनि अगाडिबाट हेर्दा चाहिँ होइन,
1.5 महिना बाद,
1.5 महिना बाद स्कुटी कुदाएको।
1.5 महिना हो भरे। अन्त अस्तिको पालि 10 तारिक।
किन माथि चाहिँ केमा झुन्डिन्छ?
माथितिर त कहाँ झुन्डिन्छ, झुन्डिन्छ नि गाडीतिर त सबजना स्ट्यान्डर्ड टाइपले हिँड्छ।
र त पछाडि बसेर
होइन, त्यो त गाडीभित्रै हो नि त, त्यसरी झुन्डी झुन्डी चाहिँ कहाँ हिँड्छ हौ।
यता त गरम हुन्छ, अन्त हावा खाँदै जानु पर्यो नि होइन?
आफ्नो आफ्नो ठाउँको क्या छैन
माथि त अन्त जाडो हुन्छ नि त, जाडोमा झुन्ड्यो भने त मर्छ नि।
होइन हो, आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नै अब एउटा कल्चर हुन्छ नि त, जसो तसो भएर भए पनि अब जाने यताउता गर्ने त्यस्तो हुन्छ नि त। बाटो चाहिँ साह्रै राम्रो छ यतातिरको। सो गाइस, हामी तपाईँहरूलाई चाहिँ उहाँको भ्यूहरू पनि अलिअलि देखाउनु पऱ्यो होइन। आज special for my younger brother Slayton गुरुङको लागि हो। अनि अब जाँदैछु, कलर हेर्नु न चलो ड्रमलाई चाहिँ नगर हो,
ए ल त
साह्रै राम्रो छ है बाटोघाटो चाहिँ।
तपाईँ पनि म जति भए त्यति त भयो स्कुटीमा नचढेको।
अनि हो ए हामी चाहिँ अब यहाँनिर के अरे यो कमलपुरमा आइपुगिसक्यो। कमल
कमलपुर चाहिँ बागडोग्रा होइन क्या हो?
ए अन्त
यो त पानीघट्टा बगान।
पानीघट्टा बगानमा आइपुगिसकेको छ होइन। यो बगानको भिडियो त हामीले धेरैपल्ट तपाईँहरूलाई देखाइसकेको छ, र पनि हामीले गरेको नि यहाँको भिडियो चाहिँ होइन। बाटोमा यात्रा गर्दै गर्दा चाहिँ मजा लाग्छ नि त यस्तो भिडियोहरू गर्दै हिँड्नु। अन्त त्यही भएर आज त मेरो घाँटी नै कस्तो दुखिरहेको छ नि हौ।
मलाई पनि अघि त्यहाँ माथि पुरा धुलो पसेर एलर्जी हुन्थ्यो नि पुरा।
सिधा तेर्सोमा दुईपट्टि बगानको है बाटो,
यहाँ त हात्ती पो आउँछ है,
हात्ती आउँछ नि त यता है।
क्रस हुँदै गरेको हामी मर्निङ वाक त्यहाँ सामानहरू प्याक स्याक गरेको भए हो, मेरो खुट्टा राम्रो भएको भए त यहाँबाट यसो गएर त्यहाँ टक्कै त्यो उसको घरमा पुग्छ।
ए बिहा घरमै
बिहा घर होइन, त्यो सामान दादाको सामान पठाइदिने घरमा यताबाट बाटो खाल्टा
ए दाजुको सामान पठाइदिनुको लागि चाहिँ हामीलाई सर्टकट रास्ता खोज्दैछ कालीले।
होइन।
छैन
तपाईँ यो बाटो गएको न
मजा आयो यार।
माथिल्लो ग्रे,
ऊ पर जानुपर्ने रहेछ हामी चाहिँ दादाको सामान पुऱ्याउनुको लागि चाहिँ।
त्यो ग्रे कलरको घर
ग्रे कलरको ऊ परको।
कालो सिन्टेक्स छ।
ए अँ ल अहिले हामी जान्छौँ, तपाईँलाई देखाउँछु नि।
यहाँबाट देखाइदिनु न कतिको डिस्टेन्स भयो यहाँदेखि।
यहाँबाट र ए कालीको घर र यहाँको घर चाहिँ वरिपरि त्यस्तै रहेछ। आइपुग्यो, हरन मार्नु त। स्टेपलर
संस्कार गरे अनुसार त निकाल्नु पऱ्यो नि चिजहरू।
यसमा चाहिँ नलाउँ है,
नलाउनु हुन्छ। अब चाहिँ हामी त्यो दालाई पुऱ्याइदिनु आँटेकै यो सामान चाहिँ घरमा होला है।
यो राखिदिनु त
अब चाहिँ हामी दादालाई सामान पुऱ्याउनुको लागि
अलिक यसो घोप्टो फेरि जाँदैछु।
जाँदैछु होइन दाको घरमा। अनि अब हेरौँ अब दाले छ कि छैन अब घरमा।
छ
छ, दैलो खोलेको देख्दो रहेछ नि त घरबाटै। अन्त नि यस्तो छ बाटो, धानबारीको बाटो।
त्यहाँबाट
बिहानको हामी जानुपर्ने चाहिँ उपारि रहेछ हौ। हेर न खालि।
फोन बज्दैछ तपाईँको,
ओ ला मेरो फोन बज्दै थिएछ।
यहाँ पो सुने है
त्यही त, होस् अब ल्याइन त फोन त। अन्त दाको घर जाने बाटो चाहिँ यता रहेछ।
नि अहिले नि
मलाई त अप्ठ्यारो लाग्छ हौ,
ए देखाउन केही पनि हुँदैन। म अब एउटा सब्सक्राइब गर्छु गर्नु तपाईँलाई गर्छु।
पर्दैन नगर्नु। यहाँ हेर्नु न धानबारी हेर्नु त है, ओ कालो धान हो यो
नुनिया यो मकमक बनाउनु।
त कस्तो मिठो बनाएको।
यसोमा पुरा माछा पो हुन्थ्यो त, हामी पहिला नै सानोमा पुरा मार्थे।
कहाँ छ होला हौ, छैन होला नि।
हुन्छ, तर यो चाहिँ जामेको पानी रहेछ कि, त्यो पानी आइबस्थ्यो कि, अन्त पुरा माछा ल्या यो त धान सबै बिग्रियो त है पानीमा भिजेर।
कुलो रहेछ नि त है। यहाँतिर सबै काटिसकेको रहेछ नि त है।
घर चाहिँ अब घर पनि
अब मेरो दाजुले चाहिँ यो भिडियो हेरेर के कमेन्ट दिने हो होइन, पुऱ्याउनु जाँदैछ अब हामी चाहिँ।
कालो धान आएछ
धान हामी आइपुग्यो अब चाहिँ रन्जितको घर अरे यहाँ रहेछ नि त। छ होला मान्छे।
छ।
रन्जिताको घर रहेछ यो चाहिँ। चलो, आजको भिडियो कस्तो लाग्यो? हामीले चाहिँ डेलिभरी गरिसक्यो भनिदेऊ।
हामीले सामान दिएर पनि आइसके।
ए।
अब 24 तारिक जान्छ भने है।
24 तारिक जान्छ अरे हौ। इजरायल पुगेर चाहिँ त्यो सामान कस्तो हुन्छ हेरौँ है।